पहिचानवादी मोर्चाले नो केबुल कार समूहका नाममा आन्दोलन गरिरहेका बेला 26 माघमा पाथिभरा देवी दर्शन केबुल कार प्रणालीले पत्रकार सम्मेलन गर्यो र भन्यो, केबुल कार निर्माणले त्यस क्षेत्रको पर्यटन प्रवर्धन र स्थानीय अर्थतन्त्रमा सघाउ पुर्याउँछ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले त यो परियोजनाले 300 जनालाई प्रत्यक्ष रोजगारी दिने र हाल पाथिभरा क्षेत्रमा भरियालाई समेत वैकल्पिक रोजगारी उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरिसके। काट्नुपर्ने एउटा रुखको बदलामा 25 नयाँ बिरुवा रोप्ने पनि उनले बताएका छन्। यहाँ केबुल कार बनाउन 10,231वटा रुख काट्नुपर्ने सरकारी अनुमान छ। केबुल कारकै लागि वन क्षेत्रमा पर्ने 4.97 हेक्टर जग्गा लिजमा लिएको छ। तर यो जग्गा कसरी केबुल कार प्रणालीले पायो भन्ने प्रसङ्ग बडो रोचक छ। 2055 भदौ 29 को राजपत्र अनुसार पाथिभरा क्षेत्र कञ्चनजङ्घा संरक्षण क्षेत्रमा थियो। तर 2075 चैत 18 गते केपी शर्मा ओलीको नेतृत्वमा रहेको तत्कालीन मन्त्री परिषदले उक्त जग्गा संरक्षित क्षेत्रबाट हटाएर पाथिभरा विकास क्षेत्र समिति मातहत ल्याउने निर्णय गर्यो। सो क्षेत्रमा केबल कार निर्माण गर्न दिनैकै लागि यस्तो निर्णय गरिएको थियो र यसका योजनाकार थिए यति समूहका सञ्चालक आङछेरिङ शेर्पा। शेर्पा र ओलीबीच निकट सम्बन्ध थियो। आङछेरिङको निधनपछि उनका दाजु लाक्पा सोनाम शेर्पाले सेयर लिए। काम अघि नबढेपछि उनले उक्त सेयरलाई आइएमई ग्रुपलाई बिक्री गरे। आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकाल हुन्। अहिले ढकालले नै पाथिभरा केबल कारको नेतृत्व गरिरहेका छन्। सरकारी जग्गा प्रयोगका विषयमा उनै ढकाल चन्द्रगिरीमा पनि आलोचित छन्। सस्तो मूल्यमा जग्गा लिजमा लिएर उनले ठाउँ ठाउँमा तारे होटल रिजोर्ट सञ्चालन गरेका छन्, अर्थात् दोहोरो व्यापार। केबल कार सञ्चालन गर्नेकै लागि 36 हेक्टर वन क्षेत्र प्रति हेक्टर प्रति वर्ष जम्मा 5,000का दरले उपलब्ध गराइएको छ। यसबारेमा महालेखा परीक्षकको प्रतिवेदनमा समेत प्रश्न उठाइएको थियो। जहाँ जहाँ यति समूह र आइएमई समूह जोडिन्छ त्यहाँ त्यहाँ ओली लचिलो हुन्छन् भन्ने देखिएको छ। आइएमई समूहले सञ्चालन गरेको अन्य केबल कारमा पनि सरकारले निकै लचकता अपनाएको धेरैको बुझाइ छ। कतिपयले त भन्ने गरेका छन्, निजी कम्पनीले विकासको नाममा सरकारबाट जग्गा लिन्छन् र त्यही जग्गामा व्यापार गर्छन्, अझ विशेष गरी नेताका निकटस्थ व्यापारीहरूले। नेताहरू र सरकारमा बस्नेहरूले व्यक्तिगत सम्बन्धका नाममा व्यवसायीलाई सरकारी जग्गामा बलजफ्ती गर्न सहयोग पुर्याइरहेको मत पनि बलियो छ। पाथिभराको केसमा कुरा गर्ने हो भने एउटा होइन, दुईवटा होइन, देशका ठुला भनिएका सबैजसो दलहरूले ढकाललाई साथ दिएका छन्। यसमाथि सरकारले केही साता अघि भूमि सम्बन्धी अध्यादेश ल्यायो। यो अध्यादेशको विपक्षी दलहरूले विरोध गरिरहेका छन्। विरोध गर्नेहरूको दाबी छ, यसले सरकारी जग्गाको दुरुपयोग बढाउँछ। सत्तामा हुनेहरूले राजनीतिक र व्यापारिक लाभका आधारमा कार्यकर्ता र आफू निकट व्यापारीलाई जग्गा बाँड्छन्।